Hey, what's up guys, it's Anuj here and साथीहरू, आजको भिडियोमा मैले तपाईहरुलाई चाहिँ क्लास 12 को the great ग्याट्सबीको चाहिँ समरी पेपर अथवा नोट प्रोभाइड गरेको छु। र साथीहरू, रिसेन्टली मैले युट्युबमा एउटा लाइभ गरेको थिएँ र त्यसमा मैले तपाईहरुलाई चाहिँ सोधेको थिएँ कि तपाईहरुलाई चाहिँ यो समरी पेपर अथवा नोट चाहिन्छ कि चाहिँदैन भनेर सोधेको थिएँ र त्यसमा तपाईहरु सबैले हुन्छ, हामीलाई चाहिन्छ, भिडियो अपलोड गरिदिनुस् भनेर भन्नुभएको थियो। सो त्यही कुरालाई सम्झेर मैले चाहिँ आज फर्स्टमा the great ग्याट्सबीको चाहिँ यो नोट प्रोभाइड गरेको छु, जुन नोट चाहिँ मलाई मेरो टिचरले प्रोभाइड गर्नुभएको थियो र त्यही नोट अथवा समरी पेपर चाहिँ मैले तपाईहरुलाई पनि आज प्रोभाइड गर्दैछु। सो साथीहरू, तपाईहरुले चाहिँ यो नोटलाई चाहिँ भिडियो पज गर्दै पढ्न सक्नुहुन्छ। It will be easier for you. So The Great Gatsby रहेको छ र राइटर रहेका छन् फ्रान्सिस स्कट फिट्जराल्ड। र यसमा मेन क्यारेक्टर भनेको तपाईहरुले याद गर्नुपर्ने भनेको यो हो, सेन्ट्रल क्यारेक्टरहरू Nick, Tom Gatsby, Daisy, Myrtle, George Wilson, Jordan Baker र ड्यान कोडी रहेका छन्। र यसको मेन क्यारेक्टर, यसको लिड रोल भनेको चाहिँ ग्याट्सबी हो। फर्स्टमा चाहिँ ग्याट्सबीको नेम चाहिँ जे ग्याट्सबी हुन्छ र ऊ लास्टमा चाहिँ मरेको हुन्छ कि उसलाई चाहिँ लास्टमा चाहिँ मारिदिन्छ। कसले मारिदिन्छ भन्दाखेरि यो हाम्रो जर्ज विल्सनले चाहिँ मारिदिन्छ। अनि मरिसकेपछि चाहिँ हैन उसको महानतालाई देखेर अथवा ग्याट्सबीको महानतालाई देखेर चाहिँ उसको नेम चाहिँ लास्टमा चाहिँ the great Gatsby राखिएको हुन्छ र त्यसरी चाहिँ यो टपिक आएको छ the great Gatsby. So character यो भयो। यो ग्याट्सबीको न्यारेटर भनेको चाहिँ the great ग्याट्सबीको न्यारेटर चाहिँ निक हो, उसले चाहिँ यो कथा भनिरहेको छ र मेन क्यारेक्टर ग्याट्सबी भयो, ग्याट्सबीको गर्लफ्रेन्ड डेजी हुन्छ र यस्तै यस्तै छ, तपाईँहरूले चाहिँ पढेर थाहा पाइहाल्नुहुन्छ। सो यहाँ चाहिँ सबै यो भिडियो पज गर्दै हेर्नु होला, मैले भनिसकेको छु। यहाँ क्यारेक्टरहरू चाहिँ देखाइएको छ है, निक क्यारोवे, जे ग्याट्सबी, टम बुचानन र जर्ज विल्सनहरू मेन क्यारेक्टरको चाहिँ पुरा यहाँ एक्सप्लेनेसन गरिएको छ, तपाईँहरूले चाहिँ पढ्न सक्नुहुन्छ र यस्तै हो। र अब चाहिँ म तपाईँहरूलाई पेपर टर्न गर्छु है। र यहाँ चाहिँ मेन इम्पोर्टेन्ट क्वेसनहरू छ, इम्पोर्टेन्ट क्वेसनहरू तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ है। होप तपाईँहरूले देख्नुभएको छ है। फर्स्टमा छ यो, you can C video हल्का सेक भएछ होला, तपाईँहरूले पढ्नुहोस् है। You can C यो भयो। र यतापट्टि आएँ म र यहाँ छ एक्सप्लेन the symbol भन्ने र सिन अफ रियुनियन, ग्याट्सबीको लभ स्टोरी डिस्क्राइब गर्नु भनेको छ यहाँ। यो भयो, you can read है, तपाईँहरूले पढ्न सक्नुहुन्छ। यो भयो। एन्ड अब पेज टर्न गर्छु म, धेरै छैन, 5-6 वटा पेपर छ क्या यसको। एन्ड यो भयो the great ग्याट्सबीको बारेमा एक्सप्लेन गरिएको छ यहाँ फेरि इम्पोर्टेन्टहरू है। यो भयो। अनि justify the title of novel Great Gatsby, great ग्याट्सबीको नोभललाई चाहिँ एक्सप्लेन गर्नु, जस्टिफाई गर्नु भनेको छ यहाँ। You can C यो भयो। एन्ड लास्टमा अरू पनि छ यहाँ, एक्सप्लेन the अथवा write about the separation of Daisy and Gatsby. Daisy र ग्याट्सबी चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छन् कि होइन, र उनीहरूको सेपरेसन कसरी भएको थियो त्यसको बारेमा एक्सप्लेन गर्नु भनेको छ। तपाईँहरूले पनि तपाईँहरूको टिचरले पढाउनु भइसक्यो होला हल्का, यो चाहिँ हिन्ट्सको लागि मात्र हो है, इम्पोर्टेन्टको लागि मात्र हो, मैले फुल्ली एक्सप्लेन गरेको छैन। हेर्न सक्नुहुन्छ, you can read है। Write what does the yellow car indicate in the story, yellow कारले के इन्डिकेट गर्थ्यो भनेको छ। अनि you can C, तपाईँहरू पढ्नुहोस् है जुम गर्दै पठन गरेँ। सो यति नै हो, एन्ड धेरै छैन, इम्पोर्टेन्ट है, तपाईँहरूले पढ्नुहोस् है गाइस, यो पज गर्दै मैले बारम्बार भनिरहेको छु। एन्ड या यही हो। सो यही थियो गाइस, तपाईँहरूले चाहिँ पढ्न सक्नुहुन्छ यसलाई पज गर्दै। सो अरू कुरा यो ग्याट्सबीको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो के को बारेमा, यो नोभल चाहिँ राइटरले के को आधारमा लेखेका छन् भन्दाखेरि वर्ल्ड वार पछि होइन अमेरिकामा चाहिँ ज्याज मुभमेन्ट सुरु भएको थियो अरे के, JAZZ jazz movement सुरु भएको थियो अरे। ज्याज मुभमेन्ट भनेको के हो भन्दाखेरि चाहिँ त्यति बेला कस्तो चलन थियो अरे भन्दाखेरि हुन्छ नि, केटीहरू चाहिँ धनी केटाहरू देख्यो भने जतिसुकैसँग पनि पहिला गइदिने के। आज एउटा सब बिहा गरेको छ भने होइन, पैसाको लागि भनेर उनीहरू चाहिँ अर्कै केटाहरूसँग हिँडिदिने, गइदिने, पहिला जाने, त्यस्तो गर्थे अरे। र केटाहरूले चाहिँ कस्तो गर्थे अरे भन्दाखेरि चाहिँ केटीहरू राम्रो केटीहरू देख्ने नहुने के, केटीहरूलाई ल्याइदिने, त्यस्तो खालको चलन थियो अरे। सो यही कन्टेक्स्टमा ज्याज मुभमेन्टमा मेन आधार बनाएर चाहिँ राइटरले चाहिँ the great Gatsby Nobel लेखेका हुन्। सो या गाइज, यही थियो यसको नोट है। तपाईँहरूले चाहिँ यो भिडियो पज गर्दै पढ्न सक्नुहुन्छ। सो म तपाईँहरूलाई चाहिँ अब जेनेरेसनको पनि यस्तै नोट प्रोभाइड गर्नेछु, तपाईँहरूले चाहिँ त्यो पनि पज गर्दै पढ्न सक्नुहुन्छ। सो या गाइज, आजको लागि यति नै। होप तपाईँहरूले चाहिँ यो नोट बुझ्नुभयो भन्ने आशा छ। सो या यति भन्दै यो भिडियो गर्न चाहन्छु। हस्त, जय नेपाल, जय टेक।